यो सिरु नै सिरु छ यार, सिरु हेर्नु सिरु सिरु क्या दामी सिरु छ, सिरु नै सिरु। ल मैले देख्नु तपाईँहरूले सिरु नै सिरु छ। यहाँ चाहिँ मेरो बाइक छ, ऊ बाइक यहाँ खोला हेर्नु सिरु टक्क लाएर यता माथितिर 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 उहाँ हेर्नु सबै सिरु नै सिरु। ओइ ल सबै सिरु एकदम धेरै उडिरहेछ। ल हेर्नु सिरु त यति राम्रो छ कि, यति राम्रो छ कि। ल हेर्नु यो माथि देखिएको हेर्नु, त्यहाँ घर पनि छ, त्यहाँ घरहरू एकदम दामी छ, सिरु नै सिरु छ खोलैभरि। ल हेर्नु यहाँ आनन्द पानी छ यहाँ। सिरुको फुल हेर्नु यहाँ कति उडिरहेको छ, कति कति कति। यहाँ हेर्नु सिरुको फुल हेर्नु है, सिरुको फुल चाहिँ एकदम धेरै उडिरहेको छ गाइस। म चाहिँ अब नुहाउनु लागेको, क्या दामी छ यो सबै पानी पानी ल। हेलो हेलो ल यहाँ चाहिँ सिरु खतरा फुलेछ गाइस। ल हेर्नु यहाँ सिरु क्या दामी फुलिरहेको छ। ल यो चाहिँ रातमाटेमा ल हेर्नु सिरु एकदम दामी तरिकाले चाहिँ यस्तो राम्रो फुल्लेछ कि। ल हेर्नु यहाँ दामी तरिकाले फुल्लेछ। यो चाहिँ रातमाटे भन्ने ठाउँ हो सिरु। ल हेर्नु यहाँ, यहाँ हेर्नु क्या दामी छ। ल ल ए हेर्नु यहाँ रातमाटे ठाउँ। ल हेर्नु यहाँ त्यो पनि बाटो पिच भइरहेछ त्यता पनि। यो चाहिँ साङ्गुटार जाने बाटो गाइस। साथी हो यो चाहिँ सिन्धुली र रामेछाप यो साङ्गुटारतिर जाने पुल चाहिँ एकदम रेडी भइसकेको छ। यहाँबाट सुपर सुपर पनि सबै यो रामेछापतिर हेर्नु, यहाँबाट माथितिर चाहिँ पिच छ, यहाँबाट माथितिर पिच छ, गाडीहरू पुल सबै रेडी भइसकेको छ, गाडीहरू मजाले तर्छ। यो चाहिँ दसैँमा रिजर्भ सिजर्भ ल्याउनको लागि यो बाटो एकदम दामी छ। यो सुनकोशी हो, यो देखेको जुन यो तपाईँले देखिरहनु भएको छ यो सुनकोशी हो। यो होइन पुल सबै फिनिसिङ भइसकेको छ। ल सबै फिनिसिङ भइसक्यो, कलर लाउन बाँकी छ अनि यो उद्घाटन हुन बाँकी होला सायद। पुल पनि हेर्न कत्रो छ यहाँ, जेसिबी छ यतापट्टि, यतापट्टि यो पारी पहिला हामी जाने पुल त्यो उतो हेर्नु हो, पहिला हामी लिखुमा छैन, ओखलढुङ्गा र सिन्धुली जोड्ने पुल त्यो हो। अहिलेको चाहिँ यो सिन्धुली र रामेछाप यहाँ पुल दामी छ, पुल एकदम ठुलो छ, सबै बनिसकेको छ। म चाहिँ पुल तरेर यता रामेछाप साइड छु। ल हेर्नु यहाँ यो सुनकोशी, यो सुनकोशी हो।
यहाँ हेर्नु ल, म तपाईँहरूलाई यो बाटो पुरै देखाउने छु। यहाँबाट जुन यो यताबाट तर्ने, यताबाट तरेपछि यहाँ यता जाने, यहाँबाट गएपछि चाहिँ यो चाहिँ यता म रामेछाप साइड छु। यो माथि यो रोड यो हो, यो पिच गरेको छ, उता देखिनु भएको छ तपाईँहरूले, यो पिच गरिसकेको छ। यो पिच नगरेको भने यो अलिकति मात्र ल यहाँ सुपर सर र A1 छ बाटो। त्यो म तपाईँहरूलाई यो सर सबै देखाउने छु। जुन तपाईँहरूको यो माथि डाँडा भएको यहाँबाट यही तपाईँहरूले देख्नु भएको छ, यो रुखभन्दा माथिबाट चाहिँ यता पिच छ, यो साङ्गुटार जाने बाटो हो। यहाँबाट यता ल हेर्नु बाटो कत्रो छ। दसैँमा सर र सुपल चढ्ने बाटो यही हो है गाइज। यो चाहिँ सुनकोशी माथि सिन्धुली र ओखल रामेछापको पुल हो यो। म तपाईँहरूलाई अपडेट गराइरहेको छु। पुल सबै भइसकेको छ। अब सायद मेरो बिचमा यतापट्टि अलिकति ढलान हान्नु बाँकी होला, अनि यो जुन यो कलर सलर लाउनु बाँकी छ। यो पुल चाहिँ दामी भइसकेको छ है गाइज, दामी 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 दामी। सिरु है गाइज, सिरु ल हेर्नु यहाँ यस्तो राम्रो छ यो सिरु। यतापट्टि पनि हेर्नु। ओके साथीहरू, अहिले मैले तपाईँहरूलाई भनेको त्यही थिएँ, यो जुन देखेको यो नयाँ पुलको जग हो। यता यो साङ्गुटार, यसम अनि यो बोलम बोलम जाने बाटो हो। यो चाहिँ पहिला हामी यताबाट आउँथ्यौँ लिखु तरेर, बाइक चाहिँ अहिले पनि तर्छ लिखु, तर उताबाट 1 किलोमिटर छोटो हुन्छ यताबाट तर्दाखेरि। हामी यताको बाटो आउँदाखेरि पिचहरू यहाँ पिच भइरहेको छ। यो चाहिँ लिखु खोला हो, यो सुनकोशी हो। पहिला हामी तर्ने पुल चाहिँ त्यो हो, त्यो देखिए पुल हो बाइकहरू तार्ने। तर अहिले चाहिँ नयाँ पुल बनिसकेको छ, सुपर तर्ने बाटो यही हो ल हेर्नु यहाँ। अब यति पिच हुन बाँकी छ, लगभग लगभग यहाँ 100 मिटर 150 मिटर जति पिच हुन बाँकी छ, यति हो। यता सबै पिच भइसकेको छ। हेर्नु यहाँ तपाईँहरूले देख्नु भएको छ, यो सबै पिच भइसकेको छ। यो कहाँसम्म साउटासम्म त छैन, अलि तल वडासम्म कता भएको छ। अब चाहिँ बाटो चाहिँ दामी छ गाइस, ल हेर्नु यहाँ हेर्नु यहाँ तपाईँहरूले देखाउनु भयो। यो जुन तल देखिएको यो नयाँ पुल हो, यो लिखु र ओखलढुङ्गा सिन्धुली र रामेछाप जोडिने पुल त्यो हो। सर र सबै रेडी भइसकेको छ, सुपर सुपर सर आउँछ ल। यता पनि बाटो हेर्नु यहाँ, यस्तो दामी भइसकेको छ बाटो। पुलमा पनि एकदम दामी छ। यो चाहिँ अहिले नयाँ पुल उद्घाटन भएको छैन, यहाँ कलर सलर पनि लाउने छ, पारिपट्टि जालीसाली हान्न बाँकी छ, यतापट्टि भइसकेको छ। ल हेर्नुहोस्, 1 किलोमिटर छोड्नु साथी। पहिला उता ओखलढुङ्गा र जुन त्यो पलापु चम्पादेवी जाने बाटो र यतापट्टि घुमेर आउने बाटो हो। अझै त्यो घुमेर नआइकन, त्यो बाटो नआइकन सिधै यो चाहिँ लिखुसम्म नै भएको छ यो बाटो चाहिँ पिच। तर यता चाहिँ केही पनि छैन, यता चाहिँ पुलसुल केही पनि छैन। यो किन पिच गरेको थाहा चाहिँ छैन, तर यो चाहिँ लिखुसम्म नै भएको छ। यो लिखु खोला ल यहाँसम्म भएको छ। ल हेर्नु यहाँ पिच यो झोलुङ्गे हामी पहिला बाइक तर्ने ठाउँ चाहिँ त्यही हो। पहिला हामीले बाइक चाहिँ त्यहीँबाट त्यही पुलबाट तार्ने गरेको छ। बाइक त्यहीँबाट त्यही पुलबाट चाहिँ सरर यता ल्याउने गरेको हो। यहाँसम्म पिच भएको रहेछ, यहाँसम्म पिच भएको छ। यो लिखु र लिखु नै को पुल हो, रामेछाप र ओखलढुङ्गा, उता चम्पादेवी, यता चाहिँ मन्थली नगरपालिका पर्छ होला सायद मेरो विचारमा। सबै बाटो पिच भइसक्यो साथीहरू। रिजर्भको गाडी साडी सबै ल्याउनु परेमा यताबाट सरर यो बाटो हुँदै यो नयाँ पुल हुँदै यो मन्थली र रामेछाप सिधै साउटार यसम जतासुकै गए पनि यो बाटो A1 छ है गाइस। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाइदिइरहेको छु। यो यहाँको पुल हो। हामी चाहिँ यता जानुपर्छ,